एनजिओ आइएनजिओबाट बनेको सरकारलाई बधाई। जनताले भोट दिए त, सिक्किमी जनताले पनि भोट दिए त ल्यान्डुपी दोर्जेलाई। जहाँ जहाँ तपाईँ चाहिँ नि जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा, होइन भने म घर आउन्न। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने किन हुने? जनताले चुनेका चाहिँ पार्टी नेताहरू, सांसदहरू गल्ती कमजोरी बदमास थिए। त्यस्तो सरकार विघटन गरेर बार बार एडम र समता समाजका चाहिँ एनजिओ आइएनजिओ बसेका मान्छेहरूले चुनाव बनाउने। कम्युनिस्टहरूले सुन चोर्छन् भन्नु न, कम्युनिस्टहरूले भ्रष्टाचार गर्छन्, कम्युनिस्टहरूले आफूलाई चाहिए बेला 70को मामला राख्ने, आफूलाई नचाहिए बेला अरूलाई रोक्नु पऱ्यो भने 70 हो, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। कि तिमीहरू सच्यायो कि सकिन तयार भयो भनेर त रेकर्ड त मैले सुन्नुभएको छ। मुलुक त गयो त भन्नु न, चिनको विरुद्धमा लड्नको लागि नै चाहिँ अमेरिकाले यो खेल खेले हो। यहाँ काङ्ग्रेसले भ्रष्टाचार गर्यो, एमाले भ्रष्टाचार गर्यो, माओवादीले भ्रष्टाचार गर्यो, जनताले सुख पाएन, नेपाली जनताले भनेर हो र। उसले दलाई लामालाई पुनर्स्थापित गर्नको लागि नै यो खेल खेले हो। बुझ्छ नि, सिंहदरबार डढाल्नेहरू, सर्वोच्च अदालत डढाल्नेहरू, संसद डढाल्नेहरू अहिले त ठुलो सङ्ख्यामा आए त म चाहिँ जनताले चुनेर। त्यस हुनाले जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन। साम्राज्यवादका विरुद्धमा हामी पनि जेनजी थियौँ, कुनै बेला जेनजी नै थियौँ होइन, र हामीले चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्यौँ, साम्राज्यवाद सामन्तवादको विरुद्धमा लड्यौँ। जेसुकै कारणले भए पनि अहिले मुलुक जुन अवस्थामा पुगेको छ, यसले तपाईँको चाहिँ नेपालको अस्तित्वमै प्रश्न चिन्ह खडा भएको छ। मैले यो लामो चाहिँ जीवनकालमा राजनीतिक यति लामो अनुभव मैले चाहिँ गरेको थिइनँ। अब त्यसले नै हामीले बुझ्छौँ कि तपाईँको चाहिँ नि कम्युनिस्टहरूले चाहिँ सही लेनिनवादी सिद्धान्तलाई चाहिँ उल्लङ्घन गरेकै कारणले रसियन कम्युनिस्ट पार्टी चाहिँ साम्राज्यवादमा परिणत भयो त। त्यस कारणले सिद्धान्तलाई सही किसिमले प्रयोग नगर्दा संसारको कम्युनिस्ट आन्दोलन नै तपाईँको चाहिँ नि कमजोर अवस्थामा गएर अहिले मानव जातिको एउटा अस्तित्वमाथि नै तपाईँको चाहिँ साम्राज्यवादले तपाईँको चाहिँ अत्यन्त चाहिँ उत्पात गरेको छ। या त मानव जातिले तपाईँ साम्राज्यवादको अन्त्य गर्न सक्नुपर्छ। यदि मानव जातिले साम्राज्यवादको अन्त्य गर्न सकेन भने साम्राज्यवादले नै तपाईँ मानव जातिको अस्तित्व समाप्त गर्ने स्थितिमा छ। अहिले विश्व कुन अवस्थामा उभिएछ भन्नुहोस् त। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र, एउटा राष्ट्रको राष्ट्रपतिलाई गएर चाहिँ सैनिक लगेर अपहरण गरेर आफ्नो मुलुकमा लगेर थुन्ने, भेनेजुएलाको कुरा गर्नु न, इरानमा हेर्नुहोस् त हमला गरेको, त्यहाँ गएर त्यहाँको राष्ट्रप्रमुखलाई उडाउने, अनि त्यही देशका मान्छेहरूबाटै त्यहीँकै त म चाहिँ एनजिओ आइएनजिओले जनताले चुनेका चाहिँ पार्टी नेताहरू, सांसदहरू गल्ती कमजोरी बदमास थिए। त्यस्तो सरकार विघटन गरेर बार बार एडम र समता समाजका चाहिँ एनजिओ आइएनजिओ बसेका मान्छेहरूले चुनाव बनाउने, हेर्नुहोस् है। अनि चुनाव बनाएर उनीहरूले तपाईँको चाहिँ नि कस कसलाई ल्याउनुपर्छ सत्तामा ल्याउने, आयोग पनि बन्ने। मैले त सिधै तपाईँहरू अगाडि भनिरहेको छु, सिंहदरबार डढाल्नेहरू, सर्वोच्च अदालत डढाल्नेहरू, संसद डढाल्नेहरू अहिले त ठुलो सङ्ख्यामा आए त म चाहिँ जनताले चुनेर। त्यस हुनाले जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन। त्यो जनतालाई यो अवस्था लाने पनि तपाईँ चाहिँ कम्युनिस्ट नाम गरेकैले हो नि। तपाईँहरूले सुन्नुभएको छ नि सदनमा मैले कि तिमीहरू सच्यायो कि सकिन तयार भयो भनेर त रेकर्ड तपाईँहरूले सुन्नुभएको छ। त्यस कारणले हामीले चाहिँ यो नेपालको अहिले जुन खालको एउटा स्थिति छ, यो स्थितिमा हामी अर्को कार्यक्रम पनि काठमाडौँतिर गर्दैछौँ। सबै दलका साथीहरूलाई चाहिँ बोलाएर मुलुक त गयो त भन्नु न, चिनको विरुद्धमा लड्नको लागि नै चाहिँ अमेरिकाले यो खेल खेले हो। यहाँ काङ्ग्रेसले भ्रष्टाचार गर्यो, एमाले भ्रष्टाचार गर्यो, माओवादीले भ्रष्टाचार गर्यो, जनताले सुख पाएन, नेपाली जनताले भनेर हो र। उसले दलाई लामालाई पुनर्स्थापित गर्नको लागि नै यो खेल खेले हो बुझ्छ नि।
अनि कस्ता कुरा आएछन्? प्रत्यक्ष चाहिँ कार्यकारिणी कुरा आएछ। प्रत्यक्ष कार्यकारिणी होइन, ट्रम्प अमेरिका तपाईँले भन्नुहुन्न जनताले अमेरिका जस्तो त्यस्तो लामो प्रजातान्त्रिक संस्कार भएको देशले ट्रम्प जस्तोलाई चुन्छ, जनताले सधैँ सही फैसला दिन्छन् भन्ने त हुँदो रहेछ त। ल भन्नु न, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राष्ट्रपतिलाई सेना लगाएर त्यहाँ अपहरण गरेर अमेरिका लगाएर थुनिएछ। इरानमा के गर्यो भन्नुहोस् त, बङ्गलादेशले के गर्यो, श्रीलङ्कामा के गर्यो? श्रीलङ्का बङ्गलादेशका जनतालाई पनि यही नेपालको हालत गराउने उसको योजना थियो, तर त्यहाँका जनताले फैसला बेग्लै दिए। यहाँ पनि लामो समयदेखि कतिसम्म लाज मर्नु भन्दाखेरि तपाईँ चाहिँ विदेशमा जहाँ जहाँ तपाईँ चाहिँ नि जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा, होइन भने म घर आउन्न। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने कि नहुने? अब कति बुद्धि कुरा आयो यहाँ। तपाईँ चाहिँ नेपाली जनताले खान पाएनन्, नेपाली समाजमा भ्रष्टाचार भयो, नेपाली जनताले दुःख पायो भनेर हो र नेपाललाई चिनको विरुद्धमा लड्नको लागि चाहिँ उपयोग गरे हो। त्यो मान्छ कि अमेरिकाले भनेर नि त एमसिसी पास गरिदिया हुन् काङ्ग्रेस एमाले माओवादीले, यति गरिदिए त मान्छ कि भनेर हो नि। एसपिपी उनीहरूले पास खुरुक्क गरिदिए भए त यो गति गराउन्थेन नि त्यसलाई। हेर्नु त, एसपिसी पास गर्न मानेनन्, सिधै कुरा छ यसमा। त्यसो हुनाले अब जनताको जनमत सही ठिक ठाउँमा पर्छ भन्ने होइन। कमरेडले चाहिँ हिटलरको उदाहरण पनि दिनुभयो र तपाईँको चाहिँ नि 200 वर्ष त ब्रिटिस साम्राज्यवादै आयो त भारतमा शासन गरेन। ब्रिटिस साम्राज्यवाद आयो 200 वर्ष शासन गरेर जाने बेला हिन्दूबाट चाहिँ मुस्लिमहरूलाई खतरा छ भनेर हिन्दुस्तान टुक्र्याएर त गइदियो त। अहिले पनि उदाहरण दिँदाखेरि कसै कसै रिसको कुरा गर्दाखेरि हिन्दुस्तान पाकिस्तान भन्ने कुरा छ त। ल हेर्नु, त्यसो हुनाले यो मैले भनिहालेँ नि, आज तपाईँ चाहिँ संसारैभरि अहिले मानव जातिको एक नम्बर शत्रु अमेरिकी साम्राज्यवाद नै हो। मैले नेपाली काङ्ग्रेसको एउटा शीर्ष नेतासँग अस्ति चाहिँ मैले फोनमा कुरा गरेँ, हामीले अमेरिकी साम्राज्यवादको विरुद्ध कुरा गर्दाखेरि तपाईँहरूलाई हनहनी ज्वरो आउँथ्यो नि त। अहिले तपाईँहरूकै पार्टी पनि यस्तो बेला किन फोरिदियो उसले? सिआइएले फोरे हो नि, गगनले फोरे हो र के भयो स्थिति? त्यसो भएर हामीले सबै बुझ्नुपर्छ कि या त साम्राज्यवादको तपाईँ चाहिँ मानव जातिले अन्त्य गर्नुपर्छ, इरानी जनताले साहस देखाएका छन् र हामीले तपाईँ चाहिँ साम्राज्यवादका विरुद्धमा नेपालमा जनमत खडा गरेर नेपाली जनतालाई बुझाउन सकेनौँ भने हाम्रो स्थिति तपाईँ चाहिँ नि भयानक चाहिँ खतरा छ। यता चाहिँ भारतीय साम्राज्यवाद छ, हाम्रो भूभाग मिचिया मिची छ, यहाँ तपाईँ चाहिँ नागरिकता यहाँ हुलिया हुली छ, यतैबाट थियौँ हामी पीडित। अब तपाईँ चाहिँ अमेरिका के चाहन्छ भने चिनसँगको सम्बन्ध चाहिँ कटअप गर्न चाहन्छ। पोखरामा चाहिँ जुन एयरपोर्ट चाहिँ चिनिया चाहिँ ऋण सहयोगमा त्यहाँ आइरहेका थिए, संसदमा मैले बोले सुन्थेँ साथीहरूले, यो चाहिँ पोखराको चाहिँ एयरपोर्ट बनाउँदा चिनबाट जो ऋण ल्याएछ त्यो नेपाली जनतालाई पासोमा, ऋणको पासोमा उफ्रन्थ्यो त्यहाँ। हेर्नुहोस्, शेरबहादुरले त गर्नुभएको हो नि अमेरिका पक्ष कतिपय कामहरू। अहिले शेरबहादुरको अथवा त त्यस्तै एमाले यिनीहरूको चाहिँ स्थिति किन यसो भयो भने उनीहरू एमसिसी पास गर्न मानेन, एसपिपी एमसिसी पास गरे, एमसिसी पास गर्ने बेला नि हामीले जोरदार पनि भनेका हौँ, तपाईँहरूले अब यो नेपाललाई चिनको विरुद्धमा लड्नको लागि युद्ध मैदान गराइदिनुहुन्छ, अब एमसिसीबाट यतिले अमेरिका मान्नेवाला छैन। अब क्युबामा आक्रमण गर्न खोजिरहेछ ल भन्नु, नेटोको राष्ट्रहरूमाथि नै तपाईँ चाहिँ उसले जहाँ हस्तक्षेप गरिरहेछ। यति त हामीले बुझ्नु पऱ्यो नि, होइन? काङ्ग्रेसले भ्रष्टाचार गरे, एमाले भ्रष्टाचार गरे, माओवादीले भ्रष्टाचार गरे, मैले त देखाएको छु सदनमा बसेर कि सच्या। अब जो पनि कम्युनिस्टको खोल ओढेको छ भने सबै जनताले कम्युनिस्टै भनिदिन्छ, समस्या त त्यो छ। त्यस्तो हुन्छ कम्युनिस्ट? कम्युनिस्टहरूले सुन चोर्छन् भन्नु न, कम्युनिस्टहरूले भ्रष्टाचार गर्छन्, कम्युनिस्टहरूले आफूलाई चाहिए बेला 70को मामला राख्ने, आफूलाई नचाहिए बेला अरूलाई रोक्नु पऱ्यो भने 70, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्। अब जनतालाई ती सबै कम्युनिस्ट हुन् भन्ने छैन। हेर्नुहोस् ल भन्नु, त्यसो भएको हुनाले देश बन्नलाई तिनवटा कुरा चाहिँ सचेत हुनुपर्छ। एउटा त जनताको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू आदर्श हुनुपर्छ, निष्ठावान हुनुपर्छ, राजनीति जनताको लागि गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, मिडियाहरूले जसरी तपाईँ चाहिँ देशको स्थिति छ, आज चारैतिर तपाईँ राष्ट्रका दुश्मनहरूले आक्रमण गरिरहेछन्, त्यसको चाहिँ स्पष्टता साथ जनतालाई शिक्षित गर्ने काम मिडियाकै हुन्छ। त्यसपछि देश जोगाउने जिम्मेवार चाहिँ जनताको हुन्छ। यो तिनटै क्षेत्र भद्रगोल छ, अहिले समस्या छ। त्यसो भएको हुनाले त्यो जनताले भोट दिए त सिक्किमी जनताले पनि भोट दिए त ल्यान्डुपी दोर्जेलाई ठिक पार्टी भएर ल भन्नुहोस् कहाँ पुऱ्यायो सिक्किम भन्नु त। त्यसो हुनाले मैले के सल्लाह दिन्छु साथीहरूलाई भने यो देश छ र हामी नेपाली छौँ। अन्तिममा हामीले चाहिँ रहौँला हामी नेपाली कहाँ नेपाली नरहे भन्ने माधव कुमार के माधव के अरे घिमिरेको जुन कविता छ, पत्रकार साथीहरूले दृढतापूर्वक तपाईँ चाहिँ जनताको बिचमा लानुपर्छ। साम्राज्यवादीहरूको चाहिँ खबर सञ्चार गरेर होइन कि त्यसका विरुद्धमा जनमत तयार गरेरै देश बच्छ। त्यस कारणले महामन्त्रीले भन्नुभयो, कम्युनिस्टहरू त कम्युनिस्ट जस्तो हुनु पर्यो नि। निजी सम्पत्तिको उल्लङ्घन हो कम्युनिस्ट सिद्धान्त। निजी सम्पत्ति जम्मा गर्ने कम्युनिस्ट भएर ल भन्नु न। अनि ती सबैलाई कम्युनिस्ट भएर पढाइदिएछ युएसएडले। ल हेर्नुहोस्, सब एनजिओ आइएनजिओबाट बनेको सरकारलाई बधाई। किन अरे भने उसले चुनाव सम्पन्न गरायो, नेपाली जनताको लागि बनाएको चुनाव सम्पन्न, अमेरिकाको लागि बनाएको सम्पन्न त हेर्नु। त्यस हुनाले अमेरिकी साम्राज्यवादको जुन नाङ्गो आक्रमण छ नेपालमा, संसारैभरि भन्नु न, यसका विरुद्धमा हामी चाहिँ दृढतापूर्वक जानुपर्छ। आजको यो सङ्कटको, नेपाल राष्ट्रको सङ्कटको बेलामा हाम्रो पार्टीले राखेको चाहिँ कार्यक्रममा चाहिँ सञ्चार